शिक्षक सेवा आयोगबाट लिइने परीक्षा सम्बन्धी गत वर्षका भिडियोले पाएको अपार सफलतापछि तपाईहरु समक्ष फेरि म उपस्थित भएको छु। नमस्कार। आज हामी शिक्षक बढुवाको पाठ्यक्रम अनुसारका महत्त्वपूर्ण विषयको बारेमा छलफल गर्नेछौँ। यसले पक्कै पनि तपाईलाई सफलता प्राप्त हुने नै छ। शिक्षक साथीहरू, तयारी गर्नुहोस्। 25% आन्तरिक परीक्षामा टप गर्नको लागि यी टिप्सले पक्कै पनि तपाईलाई सहयोग गर्नेछ। स्वागत छ। परीक्षाको दौडमा अगाडि बढ्न यो भिडियो तपाईको लागि हतियार बन्नेछ। शिक्षक सेवा आयोगबाट लिइने शिक्षक बढुवाको लिखित प्रतियोगितात्मक परीक्षाको तयारी सम्बन्धी रोचक र सिक्नै पर्ने प्रश्न उत्तर सम्बन्धी भिडियो लिएर आएको छु। शिक्षक बढुवाको परीक्षा कसरी पास गर्न सकिन्छ यस सम्बन्धी तयारीका लागि भिडियोका श्रृङ्खलाहरूलाई अन्तिमसम्म हेर्नुहोला। यो हेर्दै गर्दाखेरि कतै तपाईले आगामी भिडियोहरूका लागि सब्सक्राइब र लाइक कमेन्ट गर्नका लागि त बिर्सनु भएको छैन। यदि तपाईलाई नयाँ नयाँ किसिमका प्रश्नहरू चाहिन्छ र तिनका उत्तरहरू चाहिन्छ भने प्लिज कमेन्टमा लेख्नुहोला। भन्दै म आजका प्रश्न र तिनका उत्तरका बारेमा छलफल गर्न। आजका प्रश्न उत्तर भएका शीर्षकहरू निम्न अनुसार रहेका छन्। चौथो पाठ, पाठ चौथोमा शैक्षिक योजना तथा व्यवस्थापन अन्तर्गत शैक्षिक योजनामा सामाजिक न्याय र समावेशीकरण, त्यसैगरी शैक्षिक सुशासन, विद्यालय शासन र विद्युतीय अभिलेखीकरण, यी टपिक अन्तर्गत आजका लागि प्रश्नहरू निम्न अनुसार रहेका छन्। पहिलो प्रश्न रहेको छ, शैक्षिक योजनामा सामाजिक न्याय र समावेशीकरण भनेको के हो? शैक्षिक योजनामा सामाजिक न्याय र समावेशीकरणलाई अनिवार्य गर्नुको कारण के हो? नेपालका शैक्षिक नीतिहरूले सामाजिक वर्ग, लिङ्ग, जाति, भौगोलिक क्षेत्र, अपाङ्गताका आधारमा देखिएका असमानताहरू हटाउन कसरी मार्गदर्शन गरेका छन् लेख्नुहोस्। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, सामाजिक न्यायमुखी शैक्षिक योजना निर्माण कार्यान्वयनका प्रमुख चरणहरू लेख्नुहोस्। समावेशी शिक्षाको अवधारणा लेख्नुहोस्। त्यसैगरी दलित, आदिवासी, जनजाति, अपाङ्गता भएका बालबालिका तथा गरिबीको रेखामुनि रहेका समुदायका बालबालिकालाई विद्यालयमा भर्ना, नियमित उपस्थिति र सिकाइ उपलब्धि सुनिश्चित गर्न स्थानीय तहले के कस्ता समावेशी कार्यक्रम तथा रणनीतिहरू अवलम्बन गर्नुपर्छ, स्पष्ट पार्नुहोस्। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, शैक्षिक सुशासन भनेको के हो? नेपालमा विद्यालय शासन सुदृढ बनाउन बनाइएका नीतिगत र संस्थागत व्यवस्थाहरूले पारदर्शिता, उत्तरदायित्व र सहभागितामूलक निर्णय प्रक्रियामा कस्तो योगदान पुर्याएका छन्? विद्यालय व्यवस्थापन समितिको भूमिका सामुदायिक सहभागिता तथा अधिकार प्रत्यायोजनका सन्दर्भमा विवेचना गर्नुहोस्। त्यसैगरी चौथो प्रश्न रहेको छ, विद्यालय सुशासन सुदृढीकरणमा विद्युतीय शासन र विद्युतीय अभिलेखीकरणको महत्त्व स्पष्ट पार्नुहोस्। विद्यालय स्तरमा शैक्षिक सुशासन कसरी सुनिश्चित गर्न सकिन्छ? School management information system SMIS तथा सरकारी निकायमा लागू विद्युतीय अभिलेख र डिजिटल हस्ताक्षर सम्बन्धी कानुनी व्यवस्थाले शैक्षिक सेवा प्रवाह, पारदर्शिता र अभिलेख व्यवस्थापनमा ल्याएका अवसर र चुनौतीहरू वर्णन गर्नुहोस्। तपाईँ यी प्रश्नको उत्तर अन्तिमसम्म चाहनुहुन्छ भने, यी प्रश्नका उत्तरहरूलाई हेर्न चाहनुहुन्छ भने अन्तिमसम्म यो भिडियोलाई हेर्नुहोला। त्यसै गरी तपाईँले यो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला, किनभने नियमित रूपमा यस्तै भिडियोहरू लिएर आउने नै छु। भन्दै अब आजका प्रश्न र तिनका उत्तरहरूका बारेमा छलफल गर्न गइरहेको छु। आजको पहिलो प्रश्न रहेको छ, शैक्षिक योजनामा सामाजिक न्याय र समावेशीकरण भनेको के हो? शैक्षिक योजनामा सामाजिक न्याय र समावेशीकरणलाई अनिवार्य गर्नुको कारण के हो? नेपालका शैक्षिक नीतिहरूले सामाजिक वर्ग, लिङ्ग, जाति, भौगोलिक क्षेत्र, अपाङ्गताका आधारमा देखिएका असमानताहरू हटाउन कसरी मार्गदर्शन गरेका छन् लेख्नुहोस्। यसको उत्तर रहेको छ, पहिला एउटा स्लोगन लेख्नुहोस्, सबैका लागि समान शिक्षा, न्यायपूर्ण समाजको दिशा। अब यसको उत्तर रहेको छ, शिक्षा मानव विकासको मूल आधार हो। यसले समान अवसरका माध्यमबाट प्रत्येक व्यक्तिको क्षमता उजागर गर्न सहयोग गर्छ। शैक्षिक योजनामा सामाजिक न्याय र समावेशीकरणको अवधारणा यस्तै समान अवसर र समान पहुँच सुनिश्चित गर्न केन्द्रित हुन्छ। यसले समाजका सबै वर्ग, लिङ्ग, जात, भाषा, धर्म, भौगोलिक र अवस्थिति र फरक क्षमता फरक भएका व्यक्तिहरूलाई शिक्षा प्रणालीमा गरिमापूर्ण सहभागिता दिलाउन प्रयास गर्छ। नेपालका शैक्षिक नीतिहरू जस्तै शिक्षा नीति 2076 र विद्यालय शिक्षा क्षेत्र योजनाले सामाजिक असमानता र विभेद हटाई।
सबैका लागि समावेशी र न्यायोचित शिक्षा सुनिश्चित गर्ने दिशामा स्पष्ट मार्गदर्शन गरेका छन्। तपाईले यो चित्रलाई हेर्न सक्नुहुन्छ। शैक्षिक योजनामा समावेशीकरण, सामाजिक न्याय कसरी जोडिएका हुन्छन्। त्यसै गरी तपाईँ यता इक्वेलिटी र इक्विटीका बारेमा पनि देख्न सक्नुहुन्छ। यस चित्रले सबैलाई समानता कसरी बनाउने र पहुँचमा कसरी पुर्याउने भन्ने इङ्गित गर्छ। सामाजिक न्याय र समावेशीकरण। सामाजिक न्याय शैक्षिक योजनामा आर्थिक, सामाजिक तथा सांस्कृतिक असमानता न्यूनीकरण गरी सबै वर्गलाई गुणस्तरीय शिक्षामा पहुँच प्रदान गर्ने प्रक्रिया हो। यसले मूलधारमा आउन नसकेका समूहलाई मूलधारमा ल्याउँछ। त्यसैगरी समावेशीकरण भनेको विविध पृष्ठभूमिका विद्यार्थीहरूलाई सामान्य विद्यालयमा नै विशेष आवश्यकता अनुरूप वातावरण, स्रोत साधन र सहयोग प्रदान गरी पूर्ण सहभागिता सुनिश्चित गर्ने शिक्षण पद्धति हो। जोमतिन घोषणा 1990 को र इन्चोन घोषणा 2015 जस्ता अन्तर्राष्ट्रिय दस्तावेजबाट प्रेरित भएकोले सबैका लागि शिक्षालाई जोड दिन्छ। अनिवार्यताका कारण सामाजिक न्याय र समावेशीकरण अनिवार्य छ। अझै पनि दलित, जनजाति, महिला, अपाङ्ग र दुर्गम क्षेत्रका बालबालिकाहरू शिक्षाबाट वञ्चित छन्। यसले सामाजिक विभेद बढाउँछ। यसले दिगो विकास लक्ष्य पुरा गर्दै आर्थिक असमानता घटाउँछ र सामाजिक सद्भाव कायम राख्छ। यसबाट राष्ट्रिय एकता बलियो हुन्छ। त्यसैगरी शिक्षामा असमानताले विद्यालय छोड्ने दर बढाउँछ भने समावेशीकरणले सहपाठी सहयोग मार्फत आत्मविश्वास र सिप विकास गर्छ। त्यसैगरी नेपालमा शैक्षिक नीतिहरूको मार्गदर्शन। नेपालको संविधान 2072 को धारा 31 ले सबैलाई निशुल्क आधारभूत शिक्षा, अपाङ्गता, ब्रेल लिपि, साङ्केतिक भाषा र मातृभाषामा शिक्षाको हक प्रदान गरेको छ। यसले लिङ्ग, जाति र क्षेत्रीय असमानता हटाउँछ। त्यसैगरी अर्को मुद्दा रहेको छ राष्ट्रिय शिक्षा नीति 2076 ले सामाजिक वर्ग, लिङ्ग, जाति, भौगोलिक असमानता हटाउन छात्रवृत्ति, समावेशी कोटा, शिक्षक तालिम, पूर्वाधार विकासको व्यवस्था गरेको छ। अपाङ्गता भएका व्यक्तिका लागि समावेशी शिक्षा नीति 2073 ले विशेष आवश्यकता पहिचान, पहुँचयोग्य पाठ्य सामग्री, स्रोत केन्द्र र सहयोगी शिक्षकको व्यवस्था गरी अपाङ्गताका असमानता सम्बोधन गरेको छ। यसमा अपाङ्गताका प्रकार समावेश गरिएको छ। विद्यालयमा पनि समावेशीकरणलाई प्राथमिकता दिएको छ। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ, शैक्षिक योजनामा सामाजिक न्याय र समावेशीकरणले नेपालको संविधान 2072, राष्ट्रिय शिक्षा नीति 2076 तथा अपाङ्गता भएका व्यक्तिका लागि समावेशी शिक्षा नीति 2073 जस्ता नीतिहरू मार्फत सामाजिक वर्ग, लिङ्ग, जाति, भौगोलिक क्षेत्र र अपाङ्गतामा आधारित असमानताहरू हटाई सबैका लागि समान अवसर र पहुँच सुनिश्चित गरिएको छ। यसले न केवल शैक्षिक असमानता न्यूनीकरण गरी समतामूलक समाज निर्माणमा योगदान पुर्याउँछ। दिगो विकास लक्ष्य प्राप्त गर्दै राष्ट्रिय एकताको आधार पनि मजबुत बनाउँछ। त्यसैगरी अब म दोस्रो प्रश्न र त्यसको उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। दोस्रो प्रश्न रहेको छ, सामाजिक न्यायमुखी शैक्षिक योजना निर्माण र कार्यान्वयनका प्रमुख चरणहरू लेख्नुहोस्। समावेशी शिक्षाको अवधारणा लेख्नुहोस्। दलित, आदिवासी, जनजाति, अपाङ्गता भएका बालबालिका तथा गरिबीको रेखामुनि रहेका समुदायका बालबालिकालाई विद्यालयमा भर्ना, नियमित उपस्थिति र सिकाइ उपलब्धि सुनिश्चित गर्न स्थानीय तहले के कस्ता समावेशी कार्यक्रम तथा रणनीतिहरू अवलम्बन गर्नुपर्छ, स्पष्ट लेख्नुहोस्। सामाजिक न्यायका लागि सबैमा समान अवसर, शिक्षा मार्फत न्यायको आधार। यसको उत्तर रहेको छ, शिक्षा हरेक नागरिकको मौलिक अधिकार र सामाजिक न्यायको आधार हो। समाजमा विद्यमान असमान उद्देश्यले सामाजिक न्यायमुखी शैक्षिक योजना निर्माण र कार्यान्वयन महत्त्वपूर्ण हुन्छ।
यस्तो योजनाले सबै वर्ग, लिङ्ग, जात, समुदाय र क्षमता स्तरका व्यक्तिसम्म पुग्ने सुनिश्चित गर्न समावेशी शिक्षा यसको अभिन्न हिस्सा हो। यसले विशेषतः दलित, आदिवासी, जनजाति, अपाङ्गता भएका बालबालिका र गरिबीको रेखामुनि रहेका समुदायका बालबालिकालाई शिक्षा प्रदान शिक्षा प्रणालीमा समेट्न जोड दिन्छ। यसले स्थानीय तहको भूमिकालाई बलियो बनाउँदै शिक्षाको पहुँच, सहभागिता र सिकाइ उपलब्धि सबैका लागि समान बनाउने लक्ष्य राख्छ। त्यसै गरी निर्माणका चरणहरू, आवश्यकता पहिचान, समाजका सबै वर्गको शैक्षिक अवस्था सर्वेक्षण गरी विभेदका कारणहरू विश्लेषण गर्ने। त्यसै गरी लक्ष्य र उद्देश्य निर्धारण, सामाजिक न्यायका सिद्धान्तमा आधारित स्मार्ट उद्देश्य तयार गर्ने। त्यसै गरी रणनीति र कार्यक्रम विकास, समावेशी पाठ्यक्रम, छात्रवृत्ति, पूर्वाधार सुधार जस्ता कार्यक्रम डिजाइन गर्ने। यसले वञ्चित वर्गलाई प्राथमिकता दिन्छ। त्यसै गरी अर्को रहेको छ स्रोत व्यवस्था, बजेट, मानव संसाधन, सामग्रीको न्यायपूर्ण वितरण योजना बनाउने र कार्यान्वयनका चरणहरू, कार्यान्वयन प्रक्रिया, स्थानीय तहमा शिक्षक तालिम, सामुदायिक सहभागिता र निगरानी संयन्त्र स्थापना गरी योजना लागू गर्ने। त्यसै गरी अर्को रहेको छ अनुगमन तथा मूल्याङ्कन, प्रगति सूचकाङ्क प्रयोग गरी प्रभावकारिता जाँच्ने र आवश्यक सुधार गर्ने। त्यसै गरी समायोजन र निरन्तरता, पृष्ठपोषणका आधारमा योजना अद्यावधिक गरी दीर्घकालीन प्रभाव सुनिश्चित गर्ने। समावेशी शिक्षाको अवधारणा। समावेशी शिक्षा भन्नाले विभिन्न भाषाभाषी, क्षेत्र, लिङ्ग, क्षमता आदि सामाजिक परिवेशका बालबालिकालाई एउटै कक्षामा राखी हाँस्दै खेल्दै घर नजिकको विद्यालयमा समान अवसर, समान आधारमा सिक्ने वातावरण सिर्जना गर्ने शैक्षिक प्रक्रिया हो। यो बालकेन्द्रित शिक्षामा, यसले बालकेन्द्रित शिक्षामा जोड दिँदै अपाङ्गता भएका दलित, जनजाति, आदिवासी, गरिब तथा सीमान्तकृत बालबालिकाको रुचि, क्षमता र आवश्यकता अनुसार शिक्षा उपलब्ध गराउने अवधारणा हो। नेपालमा लोकतान्त्रिक गणतन्त्रपछि विकास भएको यो अवधारणाले फरक भन्दा पनि एकीकृत पद्धतिमा विश्वास गर्छ, विविधता भन्दा पनि एकीकृत पद्धतिमा विश्वास गर्छ। यसले सबैलाई समान र कदर गर्न सिकाउँछ। स्थानीय तहका समावेशी कार्यक्रम तथा रणनीतिहरू। दलित, जनजाति, अपाङ्गता भएका तथा गरिब बालबालिकाका लागि भर्ना, उपस्थित र सिकाइ सुनिश्चित गर्न स्थानीय तहले निम्न रणनीतिहरू अवलम्बन गर्नुपर्छ। लक्षित समूह दलित, आदिवासी, जनजाति, सीमान्तकृतका लागि कार्यक्रम र रणनीति, छात्रवृत्ति, दिवा खाजा, मातृभाषामा शिक्षा, सामुदायिक जागरण, त्यसै गरी उद्देश्य भर्ना र निरन्तरता, अभिवृद्धि, सांस्कृतिक सम्मान जस्ता राख्नुपर्छ। त्यसै गरी अपाङ्गता भएका बालबालिकाका लागि सहयोगी सामग्री, सहायक शिक्षक, पहिचान दर्ता, समावेशी वातावरण सिर्जना गर्नुपर्छ यस्ता कार्यक्रमहरू। त्यसै गरी उद्देश्य मूल धार कक्षामा एकीकरण आवश्यकता अनुरूप सिकाइ हुनुपर्छ। त्यसै गरी गरिब बालबालिकाका लागि छात्रवृत्ति, निशुल्क सामग्री, त्यसै गरी बालमैत्री विद्यालय, कक्षा कोचिङ र उद्देश्य हुनुपर्छ आर्थिक बाधा हटाई अथवा आर्थिक समस्या हटाई नियमित उपस्थिति र उपलब्धि हुनुपर्छ। त्यसै गरी साझेदारी सञ्जाल, समावेशी शिक्षा सञ्जाल गठन गरी सामुदायिक सहभागिता र सहयोग संयन्त्र विकास गर्ने। क्षमता विकास, शिक्षक तालिम, विद्यालय सुधार योजना र अनुगमन मार्फत गुणस्तरीय सिकाइ सुनिश्चित गर्ने। स्रोत व्यवस्थापन, स्थानीय बजेटमा प्राथमिकता, दात्री निकायसँग समन्वय र स्वास्थ्य पोषण जस्ता कार्यक्रम सञ्चालन गर्ने। यसको प्रश्नको उत्तरको निष्कर्ष रहेको छ, सामाजिक न्यायमुखी शैक्षिक योजना निर्माण र कार्यान्वयनका प्रमुख चरणहरूमा स्थिति विश्लेषण, लक्ष्य निर्धारण, रणनीति तथा क्रियाकलाप छनौट, अनुगमन र मूल्याङ्कन मार्फत समावेशी शिक्षाको अवधारणा प्रभावकारी रूपमा स्थापित हुन्छ। यसले दलित, आदिवासी, जनजाति, अपाङ्गता भएका तथा गरिबीको रेखामुनि रहेका बालबालिकालाई भर्ना, नियमित उपस्थित तथा सिकाइ उपलब्धि सुनिश्चित गर्छ। स्थानीय तहले निशुल्क शिक्षा, छात्रवृत्ति, दिवा खाजा, घर घरमा भर्ना अभियान, अपाङ्ग मैत्री शिक्षण विधि शिक्षक तालिम, अभिभावक सहभागिता र विद्यालय क्षेत्र सुधार जस्ता मार्गदर्शन अनुरूप 10 वर्ष योजना निर्माण गरी सङ्घीय समन्वयमा यी कार्यक्रम तथा रणनीतिहरू अवलम्बन गर्दा नेपालको संविधान प्रदत्त समानता विशेष हकहरूको वास्तविक कार्यान्वयन सम्भव हुन्छ। यसबाट समावेशी समाजको आधार तयार गरी दिगो विकास प्राप्त गर्न सकिन्छ। त्यसै गरी अब म तेस्रो प्रश्न र यसको उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। तेस्रो प्रश्न रहेको छ, शैक्षिक सुशासन भनेको के हो? नेपालमा विद्यालय शासन सुदृढ बनाउन बनाइएका नीतिगत र संस्थागत व्यवस्थाहरूले पारदर्शिता, उत्तरदायित्व, सहभागितामूलक निर्णय प्रक्रियामा कस्तो योगदान पुर्याएका छन्? विद्यालय व्यवस्थापन समितिको भूमिका सामुदायिक सहभागिता र अधिकार प्रत्यायोजनका सन्दर्भमा विवेचना गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ, सहभागिता र उत्तरदायित्वमा आधारित शिक्षा, सशक्त समुदाय, समृद्ध राष्ट्रको दिशा। यसको उत्तर रहेको छ, शैक्षिक सुशासन भनेको शिक्षा प्रणालीमा पारदर्शिता, उत्तरदायित्व, न्यायसङ्गतता र सहभागितामूलक निर्णय प्रक्रियाको सुनिश्चितता गर्नु हो। यसले शैक्षिक क्षेत्रको गुणस्तर वृद्धि गर्न सहयोग पुर्याउँछ। नेपालमा शैक्षिक सुशासनलाई सुदृढ विभिन्न नीतिगत तथा संस्थागत व्यवस्थाहरूले विद्यालय स्तरको विकेन्द्रीकरण, विद्यालय व्यवस्थापन समिति, शिक्षा नियमावली, स्थानीय सरकारको अधिकार प्रत्यायोजन तथा सामुदायिक सहभागिता अपनाइएका छन्। यी व्यवस्थाले विद्यालय सञ्चालनमा पारदर्शिता ल्याउने, स्थानीय तहमा निर्णय गर्ने क्षमताको विकास गर्ने र समुदायको स्वामित्व भावना बढाउने उद्देश्य राखेका छन्। यसरी शैक्षिक सुशासन नेपालको शिक्षाका सबै तहमा उत्तरदायी तथा दक्ष प्रशासनिक प्रणाली निर्माणतर्फ निर्देशित प्रमुख अवधारणा बनेको छ। शैक्षिक सुशासन। शैक्षिक सुशासन भनेको विद्यालयमा सञ्चालन हुने सबै भौतिक, शैक्षिक, आर्थिक र जनशक्ति परिचालन जस्ता प्रक्रियालाई प्रभावकारी, पारदर्शी, उत्तरदायी र समावेशी तरिकाले व्यवस्थापन गर्ने प्रणाली हो। यसको मुख्य उद्देश्य विद्यालय शिक्षण सिकाइका लागि सुरक्षित, सुलभ र उपयुक्त वातावरण कायम गर्नु हुन्छ। शैक्षिक सुशासनले विद्यार्थी, शिक्षक, अभिभावक र समुदायको सक्रिय सहभागिता, पारदर्शिता, जवाबदेहिता, कानुनको परिपालना, गुणस्तरीय शिक्षा प्रदान गर्ने प्रयासलाई जोड दिन्छ। यसले विद्यालयको शैक्षिक वातावरण सुधार गर्न, विद्यार्थीको सिकाइ उपलब्धिलाई स्तरीय बनाउन र समग्र विकासलाई स्थायित्व दिन सहयोग गर्छ। त्यसैगरी नेपालमा नीतिगत तथा संस्थागत व्यवस्थाहरू, स्थानीय सरकार सञ्चालन 2074, यसले विद्यालय नक्साङ्कन, व्यवस्थापन समिति गठन, पूर्वाधार विकास र शिक्षक व्यवस्थापन जस्ता अधिकार स्थानीय तहमा प्रत्यायोजन गरेको छ। यसले पारदर्शी निर्णय प्रक्रियालाई प्रवर्धन गर्छ। त्यसैगरी अर्को रहेको छ राष्ट्रिय शिक्षा नीति 2076, शैक्षिक सुशासनका लागि समुदाय सहभागिता र जवाबदेहिता बढाउने नीति निर्धारण गरेको छ। यसले उत्तरदायित्वपूर्ण व्यवस्था सुनिश्चित गर्दछ। विद्यालय शिक्षा क्षेत्रीय योजना 2079-88 ले सङ्घीय संरचनामा सुशासन कायम गर्न स्थानीय तहको भूमिका विस्तार गरेको छ। त्यसैगरी पारदर्शिता, उत्तरदायित्व र सहभागितामा योगदान। पारदर्शिता, विद्यालय व्यवस्थापन समितिको गठन, आर्थिक कारोबारको लेखा परीक्षण अनिवार्य हुँदा बजेट खर्चमा खुलापन बढेको छ। उत्तरदायित्व, स्थानीय तहले नियमित अनुगमन र मूल्याङ्कन गर्ने प्रावधानले शिक्षक तथा व्यवस्थापकहरूलाई जवाबदेही बनाएको छ। त्यसैगरी सहभागितामूलक निर्णय, अभिभावक, शिक्षक सङ्घ र गाउँ नगर शिक्षा समितिको सक्रियताले निर्णय प्रक्रियामा समुदाय सहभागिता सुनिश्चित गरेको छ। विद्यालय व्यवस्थापन समितिको भूमिका, विद्यालयको शैक्षिक, आर्थिक र भौतिक व्यवस्थापनमा नेतृत्व प्रदान गर्दै पारदर्शी स्रोत व्यवस्थापन गर्छ। क्षमता अभिवृद्धि कार्यक्रम र अधिकार विस्तारबाट निर्णय प्रक्रियामा सक्रिय भूमिका निर्वाह गर्छ। राजनीतिक हस्तक्षेप, क्षमता अभावले प्रभावकारिता कम भएको पाइन्छ। सामुदायिक सहभागिता, शिक्षक अभिभावक सङ्घ मार्फत शिक्षक अभिभावकहरूले शैक्षिक गतिविधि र पूर्वाधारमा सहयोग गर्छन्। यसले अपनत्व बढाउँछ। स्थानीय तहको नीतिले समुदायलाई योजना निर्माण अनुगमनमा सहभागी गराएको छ। यसले विद्यालय वातावरण सुधार र सिकाइ उपलब्धिमा सकारात्मक प्रभाव पारेको छ। त्यसैगरी अधिकार प्रत्यायोजनका सन्दर्भमा विवेचना, सङ्घीयतापछि स्थानीय तहमा 23वटा शैक्षिक अधिकार प्रत्यायोजित हुँदा दक्ष निर्णय सम्भव भएको छ। समन्वय अभावले चुनौती पनि थपेको छ। विद्यालय व्यवस्थापन समितिलाई थप अधिकार दिँदा सहभागिता बढ्छ। यद्यपि तालिम र अनुगमन आवश्यक छ। यी व्यवस्थाले सुशासन मजबुत बनाए पनि कार्यान्वयनमा सुधार आवश्यक छ। त्यसैगरी यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ। शैक्षिक सुशासनको मूल सार पारदर्शिता, उत्तरदायित्व र सहभागितामूलक निर्णय प्रक्रियामा निहित छ। यसले विद्यालयलाई उत्तरदायी र समुदाय मैत्री संस्थाका रूपमा रूपान्तरण गर्न सहयोग गरेको छ। नेपालमा विद्यालय व्यवस्थापन समितिको सक्रियता, स्थानीय सरकारको अधिकार प्रत्यायोजन र समुदायको सहभागी भूमिका विद्यालय शासन सुदृढीकरणका प्रभावकारी आधार बनेका छन्। यस्ता नीतिगत र संस्थागत व्यवस्थाले शैक्षिक सेवा वितरणमा पारदर्शिता बढाएका छन्। निर्णय प्रक्रियामा स्थानीय स्वामित्वको भावना सिर्जना गरेका छन् र शैक्षिक गुणस्तर सुधारतर्फ ठोस कार्य गरेका छन्। सुशासनका सिद्धान्तमा आधारित विद्यालय व्यवस्थापनलाई नै दिगो र उत्तरदायी शिक्षा प्रणालीको आधार स्तम्भ मान्न सकिन्छ। अब म चौथो प्रश्न र यसको उत्तरका बारेमा स्पष्ट पार्नुहोस्। विद्यालय स्तरमा शैक्षिक सुशासन कसरी सुनिश्चित गर्न सकिन्छ? स्कुल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम SMIS तथा सरकारी निकायमा लागू विद्युतीय अभिलेख र डिजिटल हस्ताक्षर सम्बन्धी कानुनी व्यवस्थाले शैक्षिक सेवा प्रवाह, पारदर्शिता र अभिलेख व्यवस्थापनमा ल्याएका अवसर र चुनौतीहरू वर्णन गर्नुहोस्। यस उत्तरको स्लोगन रहेको छ, डिजिटल अभिलेखले सुशासनको आधार, डिजिटल अभिलेख सुशासनको आधार, विद्यालय शिक्षा बन्छ अटल पारदर्शी संसार। यस प्रश्नको उत्तर रहेको छ, विद्यालय सुशासन सुदृढीकरणमा विद्युतीय शासन र विद्युतीय अभिलेखीकरण महत्त्वपूर्ण साधनका रूपमा विकसित हुँदै गएका छन्। वर्तमान डिजिटल युगमा विद्यालय व्यवस्थापनका कार्यहरूमा शिक्षक, विद्यार्थी, अभिभावक तथा स्रोत व्यवस्थापन सबैलाई प्रविधि मैत्री बनाउँदै पारदर्शी, उत्तरदायी र दक्ष प्रणाली निर्माण गर्ने नै सुशासनको आधार हो। स्कुल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम लगायतका डिजिटल उपकरणहरूले तथ्याङ्क व्यवस्थापन, नियमित अनुगमन र निर्णय प्रक्रियालाई प्रमाणमा आधारित बनाउँछ। यसका साथै सरकारी निकायमा लागू विद्युतीय अभिलेख र डिजिटल हस्ताक्षर सम्बन्धी कानुनी व्यवस्थाले दस्तावेजको विश्वसनीयता, शीघ्रता र सुरक्षित सेवा प्रवाह सुनिश्चित गर्न भूमिका खेलेका छन्। यस्ता प्रणाली लागू गर्दा प्रविधि पहुँच, जनशक्ति, सिप र सुरक्षा सम्बन्धी चुनौतीहरू पनि देखिन्छन्। यसलाई समाधान गर्दै मात्र विद्यालय स्तरमा दिगो शैक्षिक सुशासन सुनिश्चित गर्न सकिन्छ। त्यसै गरी विद्युतीय शासन र अभिलेखीकरणको महत्त्व, पारदर्शिता र जवाफदेहिता। विद्युतीय शासनले निर्णय प्रक्रिया, बजेट वितरण र सेवा प्रवाहलाई डिजिटल ट्र्याकिङ मार्फत सार्वजनिक गर्दछ। यसले भ्रष्टाचार न्यूनीकरण गरी विद्यालय व्यवस्थापनमा विश्वास बढाउँछ। विद्यालय भर्ना, शिक्षक उपस्थिति र कोषको वास्तविकता सम्बन्धी डाटाले अनियमितता रोक्छ। कार्यदक्षता वृद्धि। कागजविहीन अभिलेखीकरणले समय र स्रोत बचत गर्छ। परम्परागत फाइल व्यवस्थापनको तुलनामा डिजिटल अभिलेखले तुरन्त पहुँच र अद्यावधिक सम्भव बनाउँछ। यसले शैक्षिक योजना निर्माण सहज हुन्छ। अर्को मुद्दा रहेको छ सहभागिता र पहुँच। अभिभावक, शिक्षक र समुदायलाई अनलाइन पोर्टल मार्फत जानकारी उपलब्ध हुँदा सहकार्य बढ्छ। ग्रामीण विद्यालयमा पनि मोबाइल एप मार्फत रिपोर्टिङ सम्भव छ। त्यसै गरी अर्को मुद्दा रहेको छ नीति कार्यान्वयन। नेपालको राष्ट्रिय शिक्षा शैक्षिक नीतिमा उल्लेखित सुशासन मापदण्डलाई विद्युतीय प्रणालीले प्रभावकारी बनाउँछ। शिक्षा व्यवस्थापन सूचना प्रणाली मार्फत तथ्याङ्क सङ्कलन गर्न सहज हुन्छ। त्यसै गरी विद्यालय स्तरमा शैक्षिक सुशासन सुनिश्चित गर्ने उपायहरू। पहिलो मुद्दा रहेको छ व्यवस्थापन संरचना मजबुत। विद्यालय व्यवस्थापन समितिलाई सक्रिय बनाई अभिभावक र प्रतिनिधित्व सुनिश्चित गर्ने। नियमित बैठक र सामाजिक लेखा परीक्षण मार्फत पारदर्शिता कायम राख्ने। अनुगमन र मूल्याङ्कन। अर्को मुद्दा प्रधानाध्यापकको नेतृत्वमा साप्ताहिक, मासिक समीक्षा, स्थानीय तहसँग समन्वय र पूर्वाधार समन्वय गरी पूर्वाधार शिक्षण गुणस्तर जाँच्ने, उत्कृष्ट अभ्यास साझेदारीका लागि सञ्जाल गठन गर्ने। क्षमता विकास, शिक्षक र प्रशासकलाई डिजिटल साक्षरता तालिम प्रदान गर्ने, वार्षिक योजना निर्माणमा समुदाय सहभागिता अनिवार्य गर्ने। त्यसै गरी अर्को मुद्दा रहेको छ पारदर्शी कारोबार। सबै आर्थिक लेनदेनलाई SMIS जस्ता प्रणालीमा रेकर्ड गरी अभिभावक भेलामा प्रस्तुत गर्ने, उजुरी व्यवस्थापनका लागि हटलाइन सञ्चालन गर्ने। SMIS को भूमिका। स्कुल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमले विद्यालयलाई एकीकृत डिजिटल प्रणाली प्लेटफर्म अनुसार प्रदान गर्छ। एकीकृत डाटा व्यवस्थापन। पहिलो बुँदा विद्यार्थी प्रोफाइल, उपस्थिति, नतिजा सुन्ने र स्टक व्यवस्थापन एकै ठाउँमा गर्न सकिन्छ। त्रुटि न्यूनीकरण र डाटा विश्लेषण गर्न सहज हुन्छ। त्यसैगरी सञ्चार र रिपोर्टिङ, अभिभावकलाई SMS, email मार्फत प्रगति रिपोर्टका बारेमा जानकारी राख्न सकिन्छ। यसरी सरकारी निकायलाई एकीकृत तथ्याङ्क पठाउने क्षमतामा विकास हुन्छ। निर्णय समर्थन, एनालिटिक्स मार्फत कमजोरी पहिचान गरी सुधार योजना बनाउन सकिन्छ। कानुनी व्यवस्थाले ल्याएका अवसर र चुनौतीहरू। अवसरहरू, सेवा प्रवाह सुधार, प्रमाणपत्र नतिजा भर्ना प्रक्रिया डिजिटल हुँदा छिटो र सुरक्षित हुन्छ। शैक्षिक सेवा पहुँच ग्रामीण क्षेत्रसम्म विस्तार गर्न सकिन्छ। त्यसै गरी पारदर्शिता र अभिलेख सुरक्षा, केन्द्रीकृत डाटाबेसले दुरुपयोग रोक्ने, लेखा परीक्षण सहज बनाउने र भ्रष्टाचार नियन्त्रण गर्न सहज हुन्छ। त्यसै गरी नीति एकीकरण, EMIS SMIS सँग जोडेर राष्ट्रिय तथ्याङ्क सङ्कलन स्रोत वितरणमा निष्पक्षता हुन्छ। त्यसै गरी चुनौतीहरू, पूर्वाधार र साक्षरतामा कमी, ग्रामीण विद्यालयमा इन्टरनेट, कम्प्युटर र तालिम अभावले कार्यान्वयनमा ढिलाइ हुन्छ। त्यसै गरी डिजिटल विभेद, सहर गाउँबीच प्रविधि असमानता बढ्छ, यसले डाटा गोपनीयता र साइबर आक्रमण जोखिम बढ्ने हुन्छ। त्यसै गरी कार्यान्वयन अवरोध, सफ्टवेयर अद्यावधिक नहुँदा राजनीतिक हस्तक्षेप र जनचेतना अभाव हुन्छ। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ, विद्यालय सुशासन सुदृढीकरणमा विद्युतीय शासन र विद्युतीय अभिलेखीकरणले पारदर्शिता, जवाफदेहिता र कार्यदक्षता अभिवृद्धि गर्दै शैक्षिक सेवा प्रवाहलाई प्रभावकारी बनाएको छ। स्कुल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको प्रयोगले विद्यालयका सबै सूचना र अभिलेखीकरण व्यवस्थित पहुँचयोग्य बनेका छन्। डिजिटल हस्ताक्षर तथा कानुनी व्यवस्थाले प्रशासनिक कार्यहरूमा विश्वसनीयता र वैधता सुनिश्चित गरेका छन्। यद्यपि प्राविधिक दक्ष जनशक्ति अभाव, पूर्वाधारको कमजोरी र साइबर सुरक्षा सम्बन्धी जोखिम अझै चुनौतीका रूपमा रहेका छन्। विद्यालय स्तरमा विद्युतीय शासन प्रभावकारी बनाउन प्राविधिक क्षमता विकास, कानुनी सचेतना र पूर्वाधार सुदृढीकरण अपरिहार्य छ। यसबाट दिगो, पारदर्शी र उत्तरदायी शैक्षिक शासन सम्भव हुन्छ। तपाईँले यसरी तयारी गर्नुहोस् र सफलता निश्चित छ। यस भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। अब अभ्यास गर्नुहोस् र परीक्षामा विजयी हुनुहोस्। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने प्लिज कमेन्ट गर्नुहोला। आगामी दिनमा भिडियोमा यस्तै शिक्षक सम्बन्धी बढुवा सामग्रीहरू लिएर आउने नै छु। पुनः अर्को भिडियोमा भेटौँला। धन्यवाद। यदि तपाईँ शिक्षक बढुवा सम्बन्धी सामग्रीहरूका लागि किताबी संसार.कममा गएर रु 50मा डिजिटल सामग्री प्राप्त गर्न सक्नुहुनेछ र अध्ययन गर्न सक्नुहुनेछ। धन्यवाद।